तपाईहरू सम्पूर्णमा म डाक्टर समरु शेर्पाको तर्फबाट सबैमा नमस्कार। म आज एउटा यस्तो महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्न गइरहेको छु, जुन विषय चाहिँ आजकल एकदमै पपुलर भइरहेको छ, जो विषय हो सुगर अथवा डायबिटिजको बिरामीको लागि किटो डाइटको महत्त्व कस्तो छ त। सुरु गरौँ हाम्रो आजको विषय। हिजो आज सुगर बिरामी स्पेसली टाइप 2 डायबिटिज मेलाइटसको लागि किटो डाइट अथवा किटोजेनिक डाइट दिन प्रतिदिन पपुलर हुँदै गइरहेको छ। किटो डाइट भन्नाले दैनिक खानेकुरामा केही परिवर्तन, जस्तै फ्याटको मात्रा बढी खाने र कार्बोहाइड्रेटको मात्रा कम खानु हो। यसले हाम्रो शरीरमा इन्सुलिन उत्पादन गर्ने डिमान्ड कम गरेर शरीरमा सुगरको मात्रा घटाउनमा ठूलो मद्दत गर्दछ। हिजो आज धेरै वैज्ञानिकहरूले रिसर्च गरेर यस रिसर्च अनुसार किटो डाइटमा ग्लुकोजयुक्त अथवा कार्बोहाइड्रेटयुक्त खानुको सट्टा धेरै फ्याटयुक्त खाना खानु राम्रो हुने बताइएको छ। यसको अर्थ यो होइन कि तपाईँ रेस्टुरेन्टमा गएर मजाले स्याचुरेटेड फ्याटयुक्त खानेकुरा खानु। किटो डाइटको अर्थ यो हो कि हामीले दैनिक खाने खानामा मोनो अनस्याचुरेटेड र पोली अनस्याचुरेटेड फ्याटको मात्रा बढी भएको खानेकुरा खानु हो। यी मोनो अनस्याचुरेटेड र पोली अनस्याचुरेटेड फ्याटयुक्त खानेकुराहरू निम्न प्रकारका छन्, जस्तै अन्डा, माछाहरू जस्तै salmon fish, tuna fish, sardine fish, anchovies fish र म्याक्रेल फिस, फलफुलहरूमा जस्तै एभोकाडो, त्यस्तै ओलाइभ्सको तेल, मासु, ओके, चिज, चिनी नहालेको दही, सिसिमको दाना, नट्स र बेरिज। तपाईले सुगरको मात्रा र स्याचुरेटेड फ्याटको मात्रा बढी भएको खानेकुराहरू खाना कम अथवा त्याग्दा राम्रो हुनेछ। ती खानेकुराहरू जस्तै फ्याटको मात्रा कम भएको दुधका परिकारहरू, चामल, पास्ता, ओटमिल, सफ्ट ड्रिङ्क्स जस्तै कोकाकोला, पेप्सी, ड्यू, स्प्राइट इत्यादि र धेरैजसो फलफुलहरू खानुहुन्न र खान हुने फलफुलहरूमा जस्तै कागती, टमाटर, बेरिज। त्यस्तै डिप फ्राई गरेका खानेकुराहरूमा पनि धेरै अनस्याचुरेटेड फ्याट, धेरै स्याचुरेटेड फ्याट हुने गर्दछ। तर इन्सुलिन चलाइराखेको बिरामीहरू र सुगरका लागि खाने ट्याब्लेट खाइरहेका बिरामीहरूमा तत्काल किटो डाइट खानु धेरै हानिकारक हुनेछ। त्यसैले तपाईले नजिकको डाक्टर कहाँ गएर सल्लाह लिएर मात्र खानु उपयुक्त हुनेछ। धन्यवाद। सल्लाह सुझाव सेयर कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार।